युवाहरूले प्रदर्शन गरेका छन्। यो गौशाला प्रहरी चौकीको अगाडि हो, गौशाला चोक हो। बसहरू गाडीहरू ठप्प भइसकेका छन्। यसरी र्याली निकालिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्य हामीले देखाइरहेका छौँ सडकबाट। यसरी तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। सडकमा युवाहरू आइसके, खाली गर बालुवाटार खाली गर भन्ने नारा लागिरहेको छ। बालुवाटार खाली गर भन्ने किसिमका नाराहरू पनि लागिरहेका छन्। यसरी तपाईँहरूलाई यो दृश्यमा देखाइरहेका छौँ। यो काठमाडौँको गौशाला स्थित प्रहरी ब्युरोको अगाडि हो। अगाडितिर हेर्न सक्नुहुन्छ प्रहरी पनि बाक्लो मात्रामा, उपस्थित हुनुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रहरी एकदमै अलि अगाडि जात बाबु। तपाईँहरू यो दृश्यमा देखाइरहेका छौँ। यो यसरी प्रहरी पनि एकदमै बाक्लो मात्रामा उपस्थित हुनुहुन्छ भने त्यसै गरी युवाहरू पनि नारा जुलुससहित सडकमा उत्रिएका छन्। कतिपयले भ्रष्ट सरकार राजीनामा दे भन्ने किसिमका नारा पनि लागिरहेका छन्। हामी यहाँ सुन्न सक्छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यो दृश्यमा देखाइरहेका छौँ युवाहरू आइसके, बालुवाटार खाली गर भन्ने किसिमको नारा पनि लागिरहेको छ। तपाईँहरू यो क्लोजबाट पनि देख्न सक्नुहुन्छ। युवाहरू केही मात्रामा थोरै छन् भने तर पनि उहाँहरूले
सरकार मुर्दाबाद,
यसरी
नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता
युवाहरू केही थोरै मात्रामा भए पनि तर यसरी आन्दोलन चाहिँ उत्रिराख्नु भएको छ।
भ्रष्टाचारलाई जोगाउने ल्याइएको
हामी मालिका खबर .कमबाट प्रत्यक्ष रूपमा प्रसारण गरिरहेका छौँ। तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यहाँको दृश्य, यहाँको माहौल, यहाँको अवस्था कस्तो छ। यो गौशाला प्रहरी चौकीको अगाडिको दृश्य हो। हिजो अस्तितिर बालुवाटारमा आन्दोलन गर्नुभएको थियो भने त्यसै गरी अस्तिदेखि युवाहरू निरन्तर रूपमा कुलमान घिसिङको जुन बक्यौताको विषयमा आवाज उठाइराख्नु भएको थियो भने आज उहाँहरूले समग्र भ्रष्टाचारको विषयमा आवाज उठाउनु भएको छ।
भनेर राज्य सत्तालाई भन्यौं। त्यसकारण अर्को कुरा, सुशासन कायम गर, भलै तिमी देश तिमी चलाऊ, प्रधानमन्त्री तिमी नै हौ, तिम्रो कुर्सी खोज्न हामी तयार छैन। मैले तिमी इमान्दारपूर्वक सुशासन कायम गर, होइन भने तिमीलाई अष्टमीको सुँगुर झैँ भ्रष्टाचारको दलदलमा बसेर युवाहरूको भविष्य, नेपाली जनताको भविष्य लुटिरहन्छौ भने तिमीलाई बलिमा तयार गरिएको अष्टमीको सुँगुर बनाउँछौ भनेर युवाहरूले भन्दैछन्। कुन बाटो रोज्ने हो? नेपालका राज्य सत्तामा आसीन महोदयहरूले यो कुरा सघन ढंगले विचार गर्नुभए हुन्छ। राष्ट्रवादका नाममा आज 60 वर्ष अगाडिदेखि भारतीय फौजले नेपाली भूमि हस्तक्षेप गरिराखेको छ। अनि यो राज्यमा बस्नेहरू नक्सा जारी गरेर निदाउँछन्, अनि जनताले त्यही कुरो पत्याइदिनु पर्ने। माने भन्ज्याङदेखि दार्चुलासम्म 171 स्थानमा भारतीय शासकहरूले सीमा अतिक्रमण गर्दैछ। यो देशको राज्य सत्ता एउटा वक्तव्य जारी गर्दैन, त्यो सीमा व्यवस्थित गर्न पनि ऊ लाग्दैन। त्यसकारण यो सरकार राष्ट्रघाती पनि हो युवाहरूले भनिरहेका छन्। त्यसकारण यो युवा आवाज आजको यो भ्रष्ट दलाल राज्य सत्ता सुन्छ कि सुन्दैन? अरबौं 33 अरब ऋणमा पुगिसकेको राष्ट्रमा यिनीहरू उद्योग धन्दाका नाममा खपत गरिएको विद्युतको पैसा असुल गर्नका निमित्त राज्य व्यवस्था समितिमा एक महिनादेखि बहस गरिराखेका छन्। यिनलाई अलिकति पनि लाज छैन। प्रयोग गरेको विद्युतको पैसा उठाऊ भनेर यसभन्दा अगाडिकै राज्य व्यवस्था समितिका उपसमितिका संयोजक डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनले निर्देशन दिएको हो। अब प्रत्येक राज्य व्यवस्था समितिका प्रत्येक माननीयको निर्देशन चाहिने हो कि संस्थागत रूपमा हिँड्ने हो भने मिनेन्द्र रिजालको प्रतिवेदन नै काफी थियो। अनि आजसम्म 21 अरब 88 करोड बक्यौता असुल गर्न विद्युत प्राधिकरणलाई केले छेक्यो? युवाहरूले त्यो पैसा असुल गर र देशमा कृषिमा आधुनिकरण गर्न त्यो पैसा लगानी गर भनेको, आम किसानहरूलाई सहुलियत देऊ भनेको, झोला र पायलमा कृषि गरेर खाने दलाल कृषि मन्त्रालयका पदाधिकारीहरूले पनि सङ्गीन ढङ्गले सोचे हुन्छ, किसानहरू पनि तिम्रो मन्त्रालयको ढोकामा आउँदैछन्, यो कुरा याद गरिराख। त्यसकारण आम युवाहरूले चाहेका कुरा र यो आन्दोलनले म मिडिया कर्मी मित्रहरूलाई पनि विनम्रतापूर्वक आग्रह गर्छु, यो 9वटा माग फोकस गरिदिनु होला। यति माग पुरा भयो भने यो लोकतन्त्रले सास फेर्न सक्छ, होइन भने यहाँ दलालहरूलाई मात्रै लोकतन्त्र छ, आम नागरिकहरूलाई लोकतन्त्र छैन। त्यसकारण समग्रतामा युवाहरूले यो चाहिरहेका छन्, सत्तामा बसेर लुटी मात्रै रहने भ्रष्ट दलालहरूलाई, यी जार प्रवृत्तिका शासकहरूलाई त्यो सत्ताको घोडाबाट एउटा शिकारीले पाप पछारे चाहिँ अब यिनीहरूलाई सत्ताको घोडाबाट भुइँमा पछार्ने अभियान हो यो। युवाहरू थाक्ने छैनन्, युवाहरूले हार्ने छैनन्। यो अजेय आन्दोलन हो, भ्रष्टाचार विरुद्धको आन्दोलन हो। लोकतन्त्रका नाममा गरिएका सयौं भ्रष्टाचारका काण्डहरू यो सरकारले 35 दिनभित्र सबै अपराधीहरूलाई खोरमा हाल्दैन भने यो सरकार भ्रष्टाचारीको मतियार हो, भ्रष्टहरूको संरक्षक हो। भ्रष्टाचार मुर्दाबाद, आम नेपालीले माग गरेको सुशासन जिन्दाबाद भन्दै मेरा आफ्ना भनाइहरू यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
आइसक्नु भएको छ। हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई दृश्यमा देखाइरहेको आन्दोलन सर्को रूपमा सर्किरहेको छ। कृपया तपाईँहरू कमेन्ट गरिदिनु होला, साउन्ड कस्तो आइरहेको छ। साउन्ड यहाँको आवाजहरू हामीले सुनिराख्नु भएको छ कि छैन, त्यो तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यसरी युवाहरूले एक फन्कारी आइसक्नु।
युवाहरू जुट्दैछन्, नेताहरू भाग्दैछन्, नेताहरू भाग्दैछन्। बालुवाटार खाली गर, सिंहदरबार खाली गर, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, बैंकिङ पीडितलाई न्याय दे। यो देश तिमीहरूको मात्र होइन, जनताहरू जाग्दैछन्। म जाग्दैछन्, नेताहरू भाग्दैछन्। जनताहरू जाग्दैछन्, जनताहरू जाग्दैछन्, युवाहरू जुट्दैछन्, युवाहरू जुट्दैछन्।
अब अगाडितिर कोण सभामा परिणत भएको छ। युवाहरू तपाईँहरूलाई देखाइरहेका छौँ।
जनताहरू जुट्दैछन्।
नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्टाचार सरकार
युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। 5 वर्ष हत्या खारेज गर, 5 वर्ष हत्या खारेज गर। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम वसुल गर, विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम वसुल गर। वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। अख्तियार दुरुपयोग अनुसन्धान खारेज गर, अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गर। स्वतन्त्र नागरिक आयोग स्थापना गर, स्वतन्त्र नागरिक आयोग स्थापना गर। हस्, सम्पूर्ण साथीहरू एकछिन, हामी आज आन्दोलनको करिब करिब आज 17औं दिनमा प्रवेश गरेका छौँ र आजको आन्दोलन हामीले यो गौशाला चोक स्थित राखेका छौँ। यो गौशाला चोकमा आज आन्दोलन राख्नुको एउटा कारण पनि छ। यो गौशाला नजिकै पशुपतिनाथको मन्दिर छ, थाहा छ, सबैभन्दा माथि एउटा गजुर देखिन्छ। त्यो गजुरमा एउटा सुनको लेपन गरिएको एउटा ठुलो गजुर छ। त्यो गजुरलाई पनि यही केपी ओलीको सरकार पशुपतिनाथ यस्ता मान्छेलाई किन प्रधानमन्त्री बनाइरहेका छौ, किन लखेट्दैनौ, किन तिमीलाई सलाह दिइरहेका छौ छैन भन्दा पशुपतिनाथलाई प्रार्थना गर्न आइरहेका छौ, जसले पवित्र पशुपतिनाथलाई अन्याय गर्न सक्छ, जसले पशुपतिनाथलाई यति धेरै अन्याय गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, भगवान माथि समेत भ्रष्टाचार गर्न ऊ आफू कमजोर हुन सक्दैन, ऊ आफू तल पर्न सक्दैन भनेपछि सोच्नुहोस् त्यस्ता मान्छेले आम नागरिकलाई कतिसम्म पेल्सेला, कतिसम्म अन्याय गर्ला। म आफ्नो कुराको सुरुवात हिजोबाट गर्न चाहन्छु। हिजो एउटा गजबको दृश्य देखिएको छ। केही समय अगाडिसम्म यो बालुवाटारमा बस्ने व्यक्तिहरू, संसद भवनमा बस्ने व्यक्तिहरू, खुमलटारमा बसेका र बुढाइला कण्ठमा बसेका र केही बालकोटमा बसेका व्यक्तिहरूलाई लागिरहेको थियो होला यो युवाको विद्रोह सीमित ठाउँमा मात्र थियो होला, माइती घरदेखि संसद भवनसम्म मात्र पुगेको छ, सायद बालुवाटार आउँदैन होला भन्ने सोचेर बसेका थिए। तर अघिल्लो शनिबार त संसद भवनदेखि बालुवाटारको छेउसम्म पुगेका थियौँ। त्यस पश्चात पनि बालुवाटार त आइहाले यिनीहरू, अब मेरो नजिकै त कहाँ होलान् भन्दा आनन्दले बसेका थिए। तर हिजोबाट यिनीहरूको निद्रा हराम भएको छ। यिनीहरूको 100 मिटर धेरै धेरै टाढा पनि होइन, केवल 100 मिटर पनि थिएन, सायद 50 मिटरको वरिपरिबाटै युवाहरूले विद्रोह सुरु गरेका छन्। अब यिनीहरू रातभरि के भनेर निद्रा डराइरहेको छ भन्ने मैले गोप्य सूचना पाइरहेको छु भने 50 मिटरको त्यो दूरीबाट कुन दिन यी नागरिकहरू अब मेरो छेउछाउमा आउने हुन् र मलाई भस्म पार्ने हुन् भन्ने डरले गर्दा बिचरा हिजो यी दुईजना व्यक्तिहरू विशेष गरी हिजो त्यहाँ गएका शेरबहादुर देउवा र केपी ओलीज्यू रातभरि निदाउन सकेका छैनन् भनेका छन्। हो, हामीले यो अनुरोध आजबाट गरिरहेका थिएनौँ, आज 17 दिन हो। हामी सुरुवात दिनबाट भनिरहेका थियौँ, केपी ओलीज्यू, शेरबहादुर देउवा, प्रचण्डज्यू, तिमीहरूलाई नागरिकको आक्रोशलाई सानो ठान्ने कोसिस नगर। यदि साँच्चीकै नागरिकको आक्रोशलाई सानो ठान्यौ भने भोलि बिहान तिमीहरू आनन्दको साथमा यो देश छोडेर जान सक्ने सुनिश्चितता नहुन सक्छ। आजै भनिदेऊ, आजै देऊ, युवा यो सत्ता युवाको हातमा देऊ। बालुवाटारको कब्जा, बालुवाटारको शासन सत्ता, बालुवाटारको कुर्सीमा हामी नागरिकलाई पठाइदेऊ। यो संसद भवन र सिंहदरबारको कुर्सीमा नागरिकलाई पठाइदेऊ, अनि मात्र तिमी बस्नेछौ। होइन भने हिजोबाट हाम्रो केही साथीहरूले जुन आन्दोलन गर्नुभएको छ, विद्रोह गर्नुभएको छ, सबैभन्दा मैले हुन त हाम्रै साथीहरू हो, उहाँहरूलाई सलाम गर्न चाहन्छु। सलाम वीर योद्धाहरू हो। अब तिमीहरू जस्ता योद्धाहरू, हामी जस्ता योद्धाहरू प्रत्येक ठाउँ ठाउँमा जन्मिनुपर्छ। जुन जुन ठाउँमा यी भ्रष्ट नेताहरूले कार्यक्रम गर्छन्, जुन जुन ठाउँमा भ्रष्ट नेताहरू जान्छन्, त्यही हिजो त आवाजले मात्र हामीले लखटेका थियौँ, अब त लौरो लिएर, ढुङ्गा लिएर, हतियार लिएर लखटी दिन आउन सक्छ। हामी बेलामा सचेत गराइरहेका छौँ। कृपया यो देशले 3 करोड नेपालीलाई लुट्न उद्यत भएका तीन नेताहरू, यो हाम्रो आवाज राम्रोसँग सुन। चेतावनी होइन, धम्की होइन, अनुरोध हो। भोलि बिहान अनुरोध मान्न सकेनौ भने, अनुरोधलाई सामान्य ढङ्गले लियो भने भोलि तिम्रा अवस्था जे पनि हुन सक्छ। भिडभित्र कुल्चिएर तिम्रो हड्डी पनि नरहन सक्छ, मान्छे खोज्दा पनि मान्छेको मासु समेत नभेटिन सक्छ। त्यो अवस्था नेपाली नागरिकले ल्याउनेछन्, नेपाली नागरिकले ल्याउँछन्। नेपाली जनताको आक्रोश सानो छैन। यसर्थ यो हामीले पटक पटक भनिरहेका छौँ, यो सरकार अब यो सरकार बहिर्गमन हुनुपर्छ, यो सरकार जानुपर्छ, यो सरकार ध्वस्त हुनुपर्छ।
तर हामीले यो भनिरहँदा मैले बेला बेलामा सोध्छु, हामी कसलाई सरकार भनिरहेका छौँ? को हो सरकार भनेको? सरकार हो भने मलाई तिनवटा प्रश्नको जवाब दिनु पर्यो। सरकार भनेको के हो? सरकार कहाँ छ? अनि सरकारले के काम गर्छ? आज सहकारी पीडितबाट, सहकारीका सञ्चालकबाट पीडित भएर अन्याय परेर आम नागरिकहरू यही माइतीघरको यही रत्न पार्कमा आज 93 94 दिनसम्म अनसनरत हुँदा पनि यो सरकारले देखिरहेको छैन भने सरकार कहाँ छ? आज ब्याङ्कबाट ऋण लिएर मै नेपालमा केही गर्छु, केही व्यवसाय गर्छु भनेर सानो व्यवसाय गर्न खोजिरहेका ती नागरिकहरू जसले यो नेपालको पछिल्लो समयमा अर्थतन्त्रको कमजोरीले गर्दा विभिन्न किसिमका सरकारले ल्याएको नीति र नीति नियमले गर्दा व्यापार हुन सकेको छैन। कृषिमा लगानी गर्छु भनेको नागरिकहरूले कृषिमा राम्रोसँग उत्पादन गर्न सकेको छैन, लगायत बजार पाइरहेको छैन। ती सबै पीडितबाट, ती सबै आक्रान्तबाट पीडित भएका नागरिकहरूको लागि सरकार खोइ? आज मिटर ब्याज पीडितले एउटा 2 लाख, एउटा सामान्य गरिब मजदुरले 2 लाख रुपियाँ सापटी लिन्छ र अन्तिममा 2 वर्षसम्म उसले 5 लाख तिर्सक्दा पनि 2.25 लाखबाट घटेर घट्नु पर्ने ठाउँमा अझै 2.25 लाखबाट 3 लाख पुग्छ। ती मिटर ब्याज पीडितको निमित्त सरकार खोइ? आज सबै नागरिकले सरकार खोइ भनेर प्रश्न गरिरहेका छन्। सरकारले के भन्छ थाहा छ? सरकारले के भनिरहेको छ थाहा छ? ए नागरिक, तिमीलाई मेरो विरुद्ध नारा नलगाऊ है, तिमीहरू काम नपाएका हौ, तिमीहरू बदमास हौ, तिमीहरूको काम छैन। हो, हामी काम नपाएको मान्छे हो, हामी बदमास हो। यो काम नदिलाउने, काम नपाएको बनाउने कसले? तिमीहरूले होइन। यो बदमास बनाउने उद्योग कसले बनायो? बाध्यता कसले बनायो? तिमीहरूले होइन। तिमीहरूले सिकाएको होइन, यही केपीले सिकाएको होइन, यही प्रचण्डले सिकाएको होइन, यही शेरबहादुरले सिकाएको होइन। हामी हाम्रो राज्य सत्ता निरङ्कुश भयो भने घाँटी समेत बेच्नुपर्छ भन्दै यिनीहरूबाट सिकाएको, स्कुलिङ गरेको पात्र हो हामी। हामी छोड्नेवाला छैनौँ, हामी हट्नेवाला छैनौँ, हामी डटिरहन्छौँ, लडिरहन्छौँ। जबसम्म यो सत्ता जनताको हातमा दिँदैन, जबसम्म यो सत्ताको चाबी जनताको हातमा सुम्पिन्न, तबसम्म हामी लडिरहन्छौँ। बरु मर्नको लागि तयार भएर हिँडेका छौँ, शिरमा कफन बाँधेर हिँडेका छौँ। हामी प्रत्येक योद्धाहरू आफ्नै आमालाई, आमा म काठको बाकसभित्र आउनु पनि सक्छु, म पँजरोमा आउनु पनि सक्छु, तयार भए आमा, आँखाबाट एक थोपा आँसु नखसाले भन्दा आमालाई हामीले वचन दिएर हिँडेका छौँ। हामी डराउनेवाला छैनौँ, लुक्नेवाला छैनौँ। यो क्रममा हाम्रा सबै साथीहरू जो जो पक्राउ परेका छन्, पक्राउ परेका साथीहरूलाई अविलम्ब रिहाईको माग पनि गर्न चाहन्छु। यति भन्छु म अन्तिममा नेपाली जनताहरू सबैजना साथीहरू जो जो हुनुहुन्छ एकजुट हुन आवश्यक छ। आऊ भ्रष्टाचारको विरुद्ध, 5 वर्ष अज्ञातको विरुद्ध, 22 अरब 27 करोड रकमको विरुद्ध र वित्तीय क्षेत्रका पीडितको निमित्त हामी लड्नुपर्छ। हस्, धन्यवाद।
पानी परेको छ। यो पानी परेर युवाहरूको आन्दोलन बिथुलिने अवस्थामा।
आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो पानीबाट नडराउ। हामी जस्तो थुप्रै युवाहरू लुटिएका छौँ, हामी जस्तो थुप्रै युवाहरू देशमा बस्ने बाध्यता भएको छैन।
अलिकति अगाडि जाउँ त। पानी परेर
तपाईँहरू यो पानीबाट नडराउनुहोस्। अबको आन्दोलन, अबको यो जनसागर, अबको नेपाली युवा
पछाडितिर देखा त प्रहरीहरू यसरी तपाईँहरू देख्न सक्नुहुन्छ।
हेलो, तपाईँहरू यो पानीदेखि नडराउनुहोस्।
एकदमै भीषण पानी परेको छ।
आज पानीदेखि डराएको भए आज हाम्रो यो आन्दोलन सफल पार्नुपर्छ। हामी जस्तो थुप्रै युवाहरू, हामी जस्तो थुप्रै गरिब जनताका छोराछोरीहरू आज विदेश जानुपर्ने बाध्यता आएको छ।
मोबाइल एकछिन क्यामेरा अलिकति
जब
तपाईँहरू देख्न सक्नुहुन्छ पानी परेर सशस्त्र प्रहरी लगायतका
ठिक छ, हाम्रो वर्षायामको समयमा पानीले पर्छ, त्यही पनि हाम्रो पानीले हाम्रो आन्दोलन रोकिँदैन। हामी जस्तो थुप्रै युवाको यो रोकिँदैन, हामी जस्तो थुप्रै युवाको यो एउटा जनसागर रोकिँदैन। अघि बढ्नुपर्छ, हाम्रो अस्तित्वलाई मेटाउन दिनु हुँदैन। कहाँ छ हाम्रो नेपाल, कहाँ छ हामी युवाको सागर, कहाँ छ हामी यो नेपालीको स्वाभिमानिता, कहाँ छ?
पानी परेर एकदमै अप्ठ्यारो अवस्था भएको छ।
खोइ अब हामी जोड्नुपर्छ। यो कोशीको भलले हाम्रो जनसागरले छेड्न सक्दैन। हाम्रो यो अनेक हामीलाई हामी अघि बढ्नुपर्छ।
सशस्त्र प्रहरीहरू यसरी
हामी विद्यार्थी युवादेखि लिएर देशका तमाम तमाम युवाहरू अघि बढ्नुपर्छ। ल ठिक छ, केही हुँदैन, हामी अघि बढ्नुपर्छ। पत्रकार मित्रहरूले यो खबरलाई सम्प्रेषण गर्नु कि नेपाली युवा अब जाग्नेछन्, नेपाली युवाले अब आफ्नो पावर देखाउनेछन्। अब सिंहदरबारभित्र छिरेर एक एक जनता, एक एक कुलाङ्गार नेतालाई बाहिर फ्याँक्नेछन्। तपाईँहरू सबैजना बुझ्नुहोस्। आजको खासै।
लाग्नुपर्ने अवस्था सिर्जना भएको छ।
हामी यो देश नेपालका बलभद्र कुँवरका छोरा हौँ। हामी यो देशका हामी एक सपुत्र हौँ। हामी देश भागेर जाने छैनौँ। हामी देशलाई यही तरिकाले अघि बढाउँछौँ र यही पालोमा एउटा हामी बिरुवा निकाल्नेछौँ। आउनुहोस्, यो आन्दोलनलाई सभ्य र भव्य तरिकाले अघि बढाउनुहोस्। यो पानीबाट नरोकिनुहोस् तपाईँहरू। यो पानीले केही छेक्न सक्दैन, कोसीको भेलले हामीलाई छेक्न सक्दैन। तपाईँहरू नडर। धन्यवाद।
नमस्ते नमस्ते साथीहरू, नमस्ते। यो घरको छेउमा ओत लागेर बस्नु भएको छ, छाता बस्नु भएको छ, रुखको झ्याङ खोजेर हिँड्नु भएको छ। अनि हामी चाहिँ तपाईँहरूलाई चटक देखाउन आएको जस्तो लाग्छ होला होइन। हामी पनि मान्छे हो, पानीले हामीलाई पनि कुटिराखेको छ, भिजिराखेको छ होइन। 4-5वटा बिजनेस छोडेर यो देश लुटिसकेको छ यो चोर भ्रष्टाचारीहरूले। यो बचाउनलाई चाहिँ हामी आएको छौँ, पानी घाम केही नभनिकन होइन। तपाईँहरूलाई लाग्छ यो 22 अरब, हेलो हेलो, 22 अरब रकम के हाम्रो खातामा हाल्नको लागि हामी यहाँ आएको हौ त? यो अनि यो 22 अरब तपाईँहरूको खातामा हाल्नलाई हामी यहाँ आएको हो त? राष्ट्र नेपालको हेलो हेलो, यो अलिकति यो नेपाल सरकारको 22 अरब रकम आउनु पर्यो। 5 वर्ष हातमा भनेर चाहिँ यो लुटेराहरूले आफूलाई सजिलो हुनुको लागि 5 वर्ष भनेर चाहिँ वर्ष तोकेर राखेको छ। यो कहाँसम्मको लुटेर आएको छ? यसको प्रत्यक्ष कुराहरू अब हिजो टुँडिखेलको त्यो जमातमा पनि देखिसकेका छ। देशभरिको युवाहरू उर्लिसकेका छ। यहाँ विस्फोटन हुनु मात्रै बाँकी छ। अब यो विस्फोटन पनि हुने बेला आइसकेको छ। त्यसैले तपाईँहरूले यो रमिता हेर्नुभन्दा हाम्रो यो कार्यक्रमलाई सहयोग गरेर आउनुहोस्, हातेमालो गरेर आउनुहोस्, यो देशलाई बचाउँ। हामी कोही पनि यो विदेशमा जानु नपरोस्। अनि विदेशमा कत्रो कत्रो घटनाहरू घटिराखेका छ, साँच्चीकै नेपाली गएर त्यो घटना घटेको छ त्यहाँ। त्यसले पनि हामीलाई एउटा चाहिँ कस्तो खालको चाहिँ मेसेज दिएको छ तपाईँहरूलाई आफूलाई थाहा छ। त्यसले गर्दाखेरि यो नेपालमा साँच्चीकै अमेरिकाले 7 चोटि अमेरिकालाई चाहिँ भिजा रिजेक्ट गरेर हामी नेपालले मिल्दैन। भौगोलिक हिसाबले 90% यस्तो नेपाललाई यो चुतिया लुटेर भ्रष्टाचारीहरूले कस्तो बनाइदिइराख्यो। के बसेर हेर्नु भएको छ टुलु टुलु यार तपाईँहरू यार, आइदिनुहोस्, यसमा सहकार्य गरेर यो 84 पुर्लिनु परोस् क्या। यिनीहरूलाई यो 82 81 यिनीहरूको सफा गरेर हामी जस्तो लिडरसिप युवाहरूलाई लगेर त्यहाँ राख्छौँ क्या। त्यहाँ बसेर साँच्चीकै महाभारत पढ्ने होइन, रामायण पढ्ने होइन, त्यहाँ राजनीति त्यसरी जानेको मान्छेले कामै गरेन क्या। अब यो डिग्री होल्डरहरूले जाउँ न, साँच्चीकै स्वास्थ्यमा के गर्ने? टिचिङबाट डक्टर लैजाउँ, हस्पिटलबाट डक्टर लैजाउँ, पाटनबाट डक्टर लैजाउँ, उहाँहरूलाई त्यो डक्टरसँग सोधेर स्वास्थ्य मन्त्रीले चाहिँ डिसिजन गर्नुहोस्। यहाँ स्वास्थ्य मन्त्री रिभर काट्दै जानलाई व्यस्त छ। अनि त्यहाँ चाहिँ बिरामी चाहिँ मृत्युलाई चाहिँ नागेर हिँड्नुपर्ने हामी युवाहरूले चाहिँ देखिरहेको छौँ विकराल अवस्था होइन। त्यसले गर्दाखेरि यो अरू त त्यसले गर्दाखेरि अब हामी चुप लागेर बस्यौँ भने यिनीहरूले लुटेर हामीलाई सकाइसक्छ। त्यसले गर्दाखेरि हिजो तपाईँले देखिसक्नु भएको छ, साँच्चीकै हिजो टुँडिखेलमा त्यो ठाउँमा बालेनहरूका सन्तान गोपी हमाल भइदिएको भए कस्तो गर्थ्यो जनताले। साँच्चीकै यहाँ के रहेछ भने काम गर्ने मान्छेलाई फुलमाला लाएर हामी काँधमा बोक्न तयार छौँ। उहाँहरूलाई साँच्चीकै सलमान खानभन्दा माथि सेलिब्रेटी बनाएर राख्दो रहेछ नेपाली जनताले। काम नगर्ने मान्छेलाई देख्नुभयो त्यहाँ कस्तो कस्तो नाराले लखाटियो हिजो होइन। त्यसैले अहिले तपाईँहरू बस्नुहोस्, प्रशासन तपाईँहरूसँग छ। भोलि तपाईँहरूले छ नि तपाईँहरूलाई कुल्चिँदाखेरि हड्डीको टुक्राको हिसाब किताब गर्नुपर्ने दिन पनि आइसकेको छ। त्यही भएर साथीहरू तपाईँहरू यो रमिता नहेरिदिनुहोस् न प्लिज। तपाईँहरूले रमिता हेर्दाखेरि चित्त दुखेको छ क्या। यो देश तपाईँको मात्रै, मेरो मात्रै, यिनीहरूको मात्रै होइन। यिनीहरूलाई चाहिँ साँच्चीकै हामीले किताकात गरेर दिएको छौँ र यो देश त हाम्रो पनि हो नि यार। यिनीहरूले त पारै पारो लुटेर सकाइसक्यो। अब केही पछि त यहाँ प्रधानमन्त्री महिला पनि हुन्छ अरे, प्रधानमन्त्री महिला पनि हुन्छ भनेर यसो खच्चा खुच्चा कुरा आइसकेको छ। महिला प्रधानमन्त्री भयो भने को पाउँछ होला? त्यही भाउजू पाउने होइन हामीले। मेरो देश, मेरो देश कसम चाहिँ त्यही भाउजू देशमा प्रधानमन्त्री भएर आयो भने तपाईँहरू हामी लाचार हुनेछौँ क्या। कुन देशको नागरिक हुन्छौँ हामी होइन। त्यसले गर्दा यो चिजलाई रोक्नको लागि तपाईँ हाम्रो एकदमै जरुरी छ। यसरी तपाईँहरू लाचार भएर पसलभित्र नबस्दिनु होला है। साँच्चीकै यो 22 अरब तपाईँहरूको लागि मात्रै होइन, यो भ्रष्टाचार गरेको जति पनि रकम छ नि, यो रकम टुँडिखेलमा झिकार्ने हो क्या। यस्तो नेपाल त चारवटा नेपाल बन्ने पैसा यहाँ लुटेरहरूले राखेको छ। अनि तपाईँहरू टुलु टुलु हेरेर बस्नु भएको छ नामर्द जस्तो। मर्द भएर आउनुहोस्, रोडमा आउनुहोस्, हातेमालो गर्नुहोस्। तपाईँहरूको जस्तो बिजनेस हाम्रो पनि 4-5 वटा छ। 18-20 जना भाइहरूलाई रोजगारी दिएर बसिरहेको छौँ। यही नेपालमा मेहनत गरेर राज्यलाई कर दिएर बसेको मान्छे हामी हो। त्यसले गर्दाखेरि अबको 2-3 घन्टा दिन तपाईँहरूले यो युवाहरूलाई छुट्याइदिनु भयो भने हामीले 84सम्म यो सरकारले कुर्नु पर्दैन।
साथीहरू, कानमा तेल हालेर नबस्दिनुहोस्, आइदिनुहोस्, हामी हातेमाला गरिदिनुहोस्, आउनुहोस्। हाम्रो तपाईँको सबैको जो यो देश हो, यिनीहरूले लुटेर खाएर यिनीहरूले हेर्नुहोस् त बाढी बाढी खान्छ, घरि कसलाई प्रधानमन्त्री बनाउँछ, घरि यो 886 झुन्ड किन चाहियो भनेको के 165 जना खतरा क्यान्डिडेटहरू जम्मा गरौँ, जस्तो बालेन विचारधारी, हर्क सम्पान विचारधारी, गोपी हमाल विचारधारी हाम्रो साथीहरू हुन्छ या तीन तीनवटा सब्जेक्टमा डिग्री गरेको साथीहरू पनि हुनुहुन्छ क्या। उहाँ पनि के झोला बोकेर त्यही साउदी अरबमा जानुपर्ने हो? अनि यहाँ 4 क्लास नपढेको यो देश हाँक्ने, हामीलाई पङ्गु बनाउने, जहिले पनि हामीलाई थुनेर राख्ने। तपाईँहरूलाई मेरो यो सुझाव है साथीहरू, सबैजना सुरक्षाकर्मी साथीहरूलाई पनि मेरो एकदम धन्यवाद छ यहाँहरूलाई। सबैको आफ्नो पीडाले आफ्नो मजबुरीले यो जागिर खानु भएको छ। त्यो जागिरले तपाईँको बच्चा पढाउनु पुगेको छ कि छैन, तपाईँको घर चलाउनु पुगेको छ कि छैन, त्यो हामीले नमन गरेका छौँ। हाम्रो टाउकोमा डन्डा बसाउनु भन्दा यो भ्रष्टाचारीहरूको टाउकोमा डन्डा बसाइदिनुहोस् र सुरक्षाकर्मी साथी, लुकी लुकी हानिदिनुहोस् के, यो पानीमा किन भिजेर आएको छौ, लुकी लुकी हामीलाई हाने जस्तो गर्नु, त्यसो गिरेर काम नगरी गरी ठोक्नुहोस् टाउकोमा, ठोकिदिनुहोस् न। त्यही भएर हामीलाई नलेखेट्नुहोस्। हामी त यो देश यस्तो छ कि 52 सालमा तपाईँको दुबई, कतार, खाडी मुलुक बालुवाको थुप्रो थियो के, हामी लेबरले गएर अहिले त्यसलाई हिमालको स्वरूप दिएको छौँ। त्यो मान्छेले हिमालको चिसो लिएर बसिराखेको छ क्या, तर नेपालको हिमाल चाहिँ रोएर बसिराखेको छ। सगरमाथा हेर्नुहोस्, अन्नपूर्ण हेर्नुहोस्, यो हो, यो कसले गर्यो? यो 52 साल 46 सालदेखि यही लुटेराहरूले देशलाई बर्बाद गरेर अब बस्दैन। कसम चाहिँ घरमा बुढीलाई छोरालाई छोरीलाई अराई पुराई गरेर आइसकेको हामी युवाहरू फर्किन पनि सक्छौँ, फर्किन पनि सक्दैनौँ। तर नाटकीय रूपमा मान्छेलाई चटक देखाएको जस्तो तपाईँले सोच्नुहुन्छ भने तपाईँहरूलाई यो नेपाल आमाले सराप्ने छ, तपाईँहरूलाई धिक्कार छ, तपाईँहरूलाई अझै पनि नामर्द भएर बस्नुहुन्छ भने तपाईँलाई धिक्कार छ। हिजो पार्टीलाई 5000मा भोट बेच्ने युवाहरू आज विदेशको टन्ने डिग्रीमा काम गर्दै युवा सोच, तिम्रो 5000ले कति बिगारेको छ यो देशलाई, कति रुवाएको छ। त्यो मार्केटिङ गर्ने युवाहरू पनि मैले देखाएको थिएँ क्या। तिम्रो 5000ले 5 वर्ष देश रोयो क्या, अब पनि त्यसो गर्छौ भने छैन यो देशको नागरिक हुन तिमीलाई अधिकार छैन। सबैजना आउनुहोस्, पानी नपर्नुहोस्, गुरुस नगर्नुहोस्, चट्टान नगर्नुहोस् है भन्ने मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते।
शैलेन्द्र सर। सम्पूर्ण उपस्थित साथीहरूमा मेरो नमस्कार। हेलो। देश धेरै वर्षदेखि तीनजना व्यक्तिहरू, यो देश धेरै वर्षदेखि तीनजना व्यक्तिहरूको क्लबले कब्जा गरेको छ।
मुसलधारे पानी परिरहेको छ र पनि आन्दोलन चलिरहेको छ।
ती व्यक्तिहरूको क्लबले यो देशको राज्य सत्ता मात्रै होइन, यो देशको सम्पूर्ण आर्थिक प्रणाली समेत कब्जा गरेको छ। यो तीन भाइको क्रिमिनल क्लबबाट यो देशलाई जति चाँडो जति सक्दो चाँडो मुक्त गर्नु परेको छ। त्यसको लागि हामी अहिले मैदानमा उत्रिएका छौँ र हामीलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ छ। हामी पानीसँग होइन, कुनै आँधी हुरीसँग होइन, हामी शासकहरूको गोलीसँग पनि डराउने छैनौँ। तर यी शासकहरूलाई सिंहदरबारबाट सडकमा छाडेर मात्रै हामी विश्राम लिनेछौँ। आज पनि हामी नेपाली जनताहरूलाई भ्रम छर्ने काम भइरहेको छ। 3 पटकसम्म प्रधानमन्त्री भएर केही पनि नगरेको व्यक्तिबाट तपाईँहरूले के आशा गर्नुभएको छ?
यतिखेर मुसलधारे
हामी युवाहरूले केही पनि आशा गरेका छैनौँ। हामीले देखेका छौँ तपाईँहरूले शासन गरेर तपाईँहरूको कुशासनको कारणले 34 वर्षदेखि यो देश बर्बाद भइरहेको छ।
पानी परिरहेको छ।
34 वर्षदेखि यो देशमा बर्बादी बाहेक केही पनि भएको छैन। त्यो बाहेक तपाईँहरूले केही पनि गर्नुभएको छैन। तपाईँहरूले यो देशलाई एसियाको सबभन्दा गरिब बनाउनु भयो। आधा जनसङ्ख्या यो देशमा बनाउनु भयो। यो देशको आधा जनसङ्ख्या आज देश छोडेर हिँडिसक्यो। तर तपाईँहरूलाई अहिले पनि यो देश हाँक्ने अनेक कुचेष्टा गरिराख्नु भएको छ। सिंहदरबार कब्जा गरेर बस्ने अनेक प्रपञ्च गरिराख्नु भएको छ। तर हामी तपाईँहरूलाई त्यहाँबाट जति सक्दो चाँडो थुतेर सडकमा ल्याउने प्रण गरिरहेका छौँ, त्यो सङ्कल्प गरिरहेका छौँ र हामी चाहन्छौँ तपाईँहरूलाई हामी सिंहदरबारको कुर्सीमा होइन, तपाईँहरूलाई हामी कतै काभ्रे र नुवाकोटतिर गाई फार्म खोलेर त्यहाँ गाई पाल्न लगाउँदैछौँ, तपाईँहरूलाई तरकारी रोप्न लगाउँदैछौँ। हाम्रो योजना त्यहाँ छ।
मुसलधारे पानी परिरहेको छ र पनि युवाहरू सडकमा गइराख्नु भएको छ।
सिंहदरबार चलाउनुको लागि, सिंहदरबारमा बस्नको लागि लायक हुनुहुन्न, त्यो तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। त्यो तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। आज यो देशको युवा देशमा छैन। आज सम्पूर्ण देशहरू देशका युवाहरू खालीमा छन्, संसारभरि छरिएर बसेका छन्। युवाहरू बस्न लायक नबनाउँदाखेरि आज देश युवाविहीन अवस्थामा बनेको छ। आज यो देशको एउटा युवाले देशको भविष्य अस्ट्रेलियामा खोजिरहेको छ, क्यानाडामा खोजिरहेको छ, अमेरिकामा खोजिरहेको छ। तर हामी चाहन्छौँ नेपाली युवाहरूलाई आफ्नो भविष्य यही देशमा देख्ने अवसर अब हामी सिर्जना गर्न गर्नेछौँ।
पानी छुयो, पानी छुयो किशोर, त्यो झन्डाबाट पानी छुयो क्या क्यामेरामा, अलि उता लैजाऊ न।
त्यो योजना हामीसँग छ, त्यो सपना हामीसँग छ र त्यो तागत अब हामीले प्रदर्शन गर्नेछौँ। र सिंहदरबारमा बस्ने शासकहरूले अब युवाहरूको तागतलाई कम नआँट्न पनि हामी चेतावनी दिन चाहन्छौँ। र यति भन्दै म आफ्नो अन्त्य गर्छु। धन्यवाद।
एउटा नारा लगाउँछौँ र यहाँबाट सकिन्छौँ। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता जिन्दाबाद, भ्रष्ट नेता मुर्दाबाद, भ्रष्ट नेता मुर्दाबाद,
यसरी आन्दोलनमा मुसलधारे पानी परिरहेको छ तर
खारेज हत्या खारेज।
आन्दोलन भने रोकिएको छैन।
विद्युत प्राधिकरणको पैसामा 27 करोड रकम असुल गर, विद्युत प्राधिकरणको पैसामा 27 करोड रकम असुल गर, विद्युत पीडितलाई न्याय दे, विद्युत पीडितलाई न्याय दे।
यहाँ खोला आइसकेको छ।
पानी परे डराउनौ, पानी परे थाक्दैनौ, रुच्दा पनि तयार छौँ, रुच्दा पनि तयार छौँ।
ओहो, सडकमा खोला। हस्।